दर्शकहरूले यो गाई लाखौँ रुपियाँ दिन्छु भनेर पनि तपाईँलाई अफर गरेका छन्, तपाईँले त्यसमा रिप्लाई के गर्नुभयो?
हजुर। अब जस्तो कि कसैले खुसी बनाएर लैजान्छ भने लाख रुपियाँले केही पनि गर्दैन, फ्रीमा लान सक्छ। खुसी बनाएर उसको इच्छा अनुसार जहाँ जान पनि पाउँछ। प्राणीमा एउटा स्वतन्त्रता हुनुपर्छ। त्यही भएर कोही मान्छेले पनि फ्रीमा लग्छ भने, फकाएर लग्छ भने उसलाई जान खुल्ला छ।
पछिल्लो समय एउटा टिकटकमा एउटा भिडियो सामग्री सबैजनाले हेरिदिनु भएको थियो, जसमा एकदमै इन्ट्रेस्टिङ कहानी थियो। एउटा मानव अनि एउटा जनावर जसको मायाको कुराले धेरैको मन जित्न सफल भएको थियो। त्यो भिडियोमा त धेरैले अफर पनि गरेका थिए, यो गाई बेच्ने भए म लाखौँ रुपियाँ दिन्छु पनि भनेका थिए। खास त्यो गाईसँग विशेषता के छ र मान्छे साँच्चै त्यतिसम्म घनिष्ठ सम्बन्ध राख्छ अनि मान्छेका भाषाहरू बुझ्न सक्छ जनावरले?
कोठाभित्र जान यताउति सबै कुरा छुट छ, एउटा घरको सदस्य जस्तै हो, जहाँ पनि जान सक्छ आफै आफ्नो इच्छा अनुसार। कहिलेकाहीँ घरभित्र कोठाभित्र गएर हेरेर आफै फर्केर आफ्नै घरमा जान्छ, बेलुका राति भएपछि आफ्नो बस्ने ठाउँमै जान्छ।
घर छोडेर कतै टाढा जाँदै हुनुहुन्छ भनेदेखि त्यो बेला चाहिँ कस्तो एक्टिभिटिज गर्छ?
ऊ अब जस्तो बाँधेको छ भने त उसले हेरेर बाटोसम्म हेरेर बस्छ, आँखाभरि आँसु लिएर। अनि त्यसपछि जस्तो खुल्ला छ भने बाटोसम्म पुग्छ अनि फर्केर आउँछ। फोन गर्दाखेरि फोनमा पनि कुरा गरिरहेको हुन्छ।
दर्शकवृन्द नमस्कार, हेर्ने खबरमा हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। दर्शकवृन्द, यतिखेर हामी तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 8 रिस्तीमा आएका छौँ।
अनि आएपछि फर्केर आएपछि रिसाउँछ, एक दुई दिनसम्म झगडा पर्छ, अनि त्यसपछि फेरि मिलिहाल्छ।
कस्तो गर्छ आएपछि? तपाईँ जब घर आउनुभयो, धेरै दिनपछि घर आउँदाखेरि के गर्छ?
अब नजिक आउँछ, त्यसपछि अब उसको भाषामा अब हान्न खोज्नु नै भन्छन्, हान्न खोजेको जस्तो गर्छन्। अनि त्यसपछि अब जस्तो अलिक धेरै बेरसम्म फकाइरहेपछि पछि आफै आएर नजिक आएर चाटेर काखमा बसिहाल्छ। जन्मदा ऊ कैलो कलरको थियो होइन, कोइली गाई माली परेको, अनि त्यसपछि 5वटा थुन भएको गाई भनेर सबैजनाले देवीको रूपमा पूजा गर्ने गरेको छ। उसले गल्ती पनि गरेको छैन, आजसम्म भगवान्कै रूप मानेर गाउँको मान्छेहरू पूजा गर्छन्। गाई जस्तै बिरालो छ, भैँसी छ, मुसा पनि थियो पहिला, मुसा पनि पालेको थिएँ। पहिला कुकुरहरू पनि थिए, गाडीबाट ओर्लेपछि लिन जान्थे गाउँको कुकुरहरू पनि। अहिले उनीहरू अब गाडीले खिचेर के भयो भन्नुभएको थियो। अब धेरै समय बाहिर बसेपछि आफै अटोमेटिक लिन आउने, पुऱ्याउन आउने कुकुर बिराला सबै जनावरहरू। यो खोला छैन, तपाईँ उसलाई जतिसुकै उ गर्नु, बेहोस नबनाइन्जेल यो खोला तपाईँले तारेर लान सक्नुहुन्न।
किन होला त्यस्तो?
किन भन्दा यो खोला तपाईँ तार्न सक्नुहुन्न नै कि, ऊ चल्दै चल्दैन, त्यहाँबाट अगाडि नै बढ्दैन कि। जस्तो रेखा तानेको जस्तै ठ्याक्कै एक ठाउँमा गएर ऊ त्यहाँबाट रोकेर फर्किन्छ।
समयसँगै सबै चिजहरू बदलिँदै जान्छन्। मान्छेहरू, बाटोहरू, सोचाइ अनि कहिलेकाहीँ हामी आफै पनि।
बहिनी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई हाम्रा दर्शकहरूलाई यहाँको परिचय पनि दिनुहोस् न।
मेरो नाम रोजिना मिश्र, तनहुँ जिल्ला ब्यास 8 रिस्ती भन्ने ठाउँमा मेरो घर।
हजुर, पछिल्लो समय तपाईँको टिकटकमा जुन भिडियो सामग्री तपाईँले प्रस्तुत राख्नुभएको थियो, त्यो भिडियो 4-4 मिलियनभन्दा बढीले हेरिदिइसकेका छन्। खास त्यो भिडियोमा के थियो, के गर्दा बनाउनु भएको थियो, छोटकरीमा बताइदिनुहोस् न।
अब छोटकरीमा कसरी भन्नु, अब गाईसँग मिलेर साथी बनेर खेलेर बनाएको थियो।
यो गाईसँग साथी बनेर भन्दाखेरि तपाईँ आफ्नै गाई हो या कसैको गाई?
आफ्नै हो।
आफ्नै गाई हो, साथी जस्तै गर्नुहुन्छ।
हजुर हजुर।
अलिकति भनिदिनुहोस् न गाई को विषयमा।
गाईको विषयमा भन्नुपर्दा अब देवीको रूपमा पनि हो, देवीको रूपमा पूजा पनि हुन्छ हाम्रो लक्ष्मी पूजा। साथै आज लक्ष्मी पूजा पनि परेको छ। हामीहरू सबैले 33 कोटी देवताले गाईको शरीरमा बास लिएको हुन्छ भनेर पूजा गर्छौँ। त्यसै अनुसार अब मान्छेहरू बिरामी हुन्छ, औषधिको लागि पनि प्रयोग हुन्छ गाईको गौत, गोबर, दुधदेखि लिएर सबै कुराहरू। अहिले अमेरिकामा पनि $75 लिन्छ प्रति घन्टा गाईको शरीरलाई छुनको लागि, एक घन्टासम्म बस्नको लागि। हामी त आफ्नो घरमा पालेर गोठमा बस्न सक्छौँ। अब हात खुट्टा झमझमाउने रोगहरूदेखि लिएर घाँटीको टन्सिलहरू सबै कुरा यहीबाट निको हुने भएर चाहिँ म नजिक भएको हो गाईसँग।
तपाईँलाई टिकटकमा भिडियो हेर्दाखेरि दर्शकहरूले यो गाई लाखौँ रुपियाँ दिन्छु भनेर पनि तपाईँलाई अफर गरेका छन्, तपाईँले त्यसमा रिप्लाई के गर्नुभयो?
हजुर।
अब जस्तो कि कसैले खुसी बनाएर लैजान्छ भने लाख रुपियाँले केही पनि गर्दैन, फ्रीमा लान सक्छ। खुसी बनाएर उसको इच्छा अनुसार जहाँ जान पनि पाउँछ। प्राणीमा एउटा स्वतन्त्रता हुनुपर्छ। त्यही भएर कोही मान्छेले पनि फ्रीमा लग्छ भने, फकाएर लग्छ भने उसलाई जान खुल्ला छ।
तपाईँको एकदमै खुला हृदयबाट त्यस्तो भन्नुभएको या कसैले च्यालेन्ज गर्नुभयो?
कसैलाई च्यालेन्ज गरेको छैन, किन गाईको लागि च्यालेन्ज गर्ने अरे? एउटा
हुन्छ नि, तपाईँले यसरी माया गरेर राखेको गाई, सँगै बसेको गाई तपाईँको त्यो जाँदै जाँदैन भन्ने ढुक्क भएर त्यसो भन्नुभयो?
कन्फिडेन्ट छ, ऊ छोडेर जाँदैन।
जाँदैन।
हजुर, एकअर्कामा माया छ। यदि छोडेर जान्छ भने माया छैन भने कसैले मायाले जितेर लान्छ भने उसलाई लान सक्छ।
ए, तपाईँभन्दा धेरै माया कसैले दिन्छ र त्यो गाई पनि जान मान्छ भने तपाईँले छोडिदिनुहुन्छ?
हजुर।
पैसा चाहिएन तपाईँलाई?
पैसाको ठुलो कुरा होइन, माया ठुलो कुरा हो। उसलाई माया कसैले गर्छ, राम्रोसँग ध्यान गर्न सक्छ भने लान सक्छ।
गाई बस्दाखेरि त्यो हुन्छ नि, गोठमै राख्नुहुन्छ या घरभित्रै बस्छ?
ऊ घरभित्र त अब गाई बस्ने गोठ, घोडा बस्ने तबेला भन्ने त भनाइ नै छ। उसलाई गोठ नै चाहिन्छ, किन भन्दाखेरि उसको शरीर अनुसार, हावापानी अनुसार बस्ने भनेको गोठमै हो। गोठ पनि घर जस्तै त हो, उसको लागि घर नै हो। हजुर।
त्यो कहिलेकाहीँ घरभित्र कोठामा गएर नि बस्छ भनेर आमाले भन्नुभएको थियो नि।
हजुर, कहिलेकाहीँ अब यस्तो कि उसलाई कोठाभित्र जान यताउति सबै कुरा छुट छ, एउटा घरको सदस्य जस्तै हो, जहाँ पनि जान सक्छ आफै आफ्नो इच्छा अनुसार। कहिलेकाहीँ घरभित्र कोठाभित्र गएर हेरेर आफै फर्केर आफ्नै घरमा जान्छ, बेलुका राति भएपछि आफ्नो बस्ने ठाउँमै जान्छ।
तपाईँहरूसँग बस्दैन?
हजुर। दिउँसो
जब बिहान उज्यालो हुन्छ त्यसपछि?
बिहान उज्यालो भएपछि उसले मान्छेहरू खोज्छ, बोलाउँछ। उसको बोलाउने भाषा छुट्टै छ, भाषा सबैले बुझ्दैनन्।
कसरी बोलाउँछ भनिदिनुहोस् न अलिकति।
अब आवाज निकाल्न त कसरी मिलेर, जस्तो उसको अर्कै टोन आउँछ कि आवाज, अब त्यो गाई कराउने आवाज होइन कि अर्कै अर्कै भन्नेवाला हुन्छ, अनि त्यसले हामी बुझ्न सक्छौँ।
अनि जुन तपाईँको घर हामी आउँदाखेरि त्यहाँ घर आँगनमै खेलिराखेको थियो गाई, यसले त्यहाँतिर सागसब्जीहरू पनि थिए, फुलहरू पनि थिए, तुलसीका बोटहरू पनि थिए, अनि अन्य फुलका बोटहरू पनि थिए, बामरीहरू थिए।
हजुर।
त्यतापट्टि कोल्ची मिल्ची केही पनि गर्दैन त्यस्तो?
त्यस्तो गर्दैन। अब कहिलेकाहीँ उसलाई मन परेन भने सागको पात आफै एउटा एउटा पात टिपेर जिस्काउने मान्छेलाई, फुलको पातहरू टिप्ने अनि मुखमा लिएर मान्छेलाई हेर्ने, जिस्काउने चाहिँ गर्छ होइन, मान्छे नजिक आइदियोस् भनेर। तर त्यस्तो भाँच्ने खाने चाहिँ अहिलेसम्म गरेको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ घरमा वरिपरि हामी यत्तिकै छोडिदिरहेको हुन्छौँ, खुल्लै रूपमा छ ऊ।
यो गाईलाई चाहिँ तपाईँहरूले दाम्लोले बाँध्नुहुन्छ या त्यत्तिकै हुन्छ? यो त्यत्तिकै छड्डा हुन्छ?
दाम्लोले त बाँधिन्छ, तर उसलाई भोक तिर्खा लाग्यो भने खोल्न मिल्नेवाला दाम्लो छ। तपाईँहरू टेस्ट पनि गर्न सक्नुहुन्छ।
खोल्न मिल्ने आफै खोल्छ?
एक दिनसम्म बस्नु, आफै खोलेर निस्केर आउँछ, अनि राति भएपछि आफै जानु पनि सक्छ।
त्यस्तो गर्छ?
हजुर।
कसरी खोल्छ त? त्यसको त हात त छैन नि, कसरी के द्वारा खोल्छ?
हात छैन, तर एउटा त्यो उसको त्यस्तै स्टाइलको छ, तपाईँहरू चेक पनि गर्न सक्नुहुन्छ। त्यो अलिकति ठुलो छ होइन, भोक तिर्खा लागेपछि अब कुनै पनि घटना पनि हुनसक्छ, आगो लागि जे पनि हुनसक्छ, गोठमा जस्तो पनि हुनसक्छ, लाइन सर्टहरू हुनसक्छ। त्यस्तो अवस्थामा प्राणीहरू अब अत्तालियो भने आफ्नो दाम्लो चुडाउन सक्ने, खोल्न सक्ने खालको बनाउनुपर्छ। हात्तीलाई पनि सानो डोरीले बाँधेको हुन्छ, उसले सानैबाट त्यही बस्नुपर्छ भन्ने सोचे हुन्छ, तर त्यो डोरी चुडाल्न सक्छ नि त्यत्रो ठुल्ठुलो रुखहरू भाँच्ने हात्तीले, तर उसलाई साङ्लोले बाँधेको हुन्छ, भोलि आपद पर्दा उसले बल गरेर खुलाउन सकोस्, त्यही भएर चाहिँ हामीले गाईलाई पनि त्यस्तै दाम्लोले बाँधेको।
यो गाईले आफ्नो मात्रै दाम्लो खोल्छ या अरू गाई भैँसीहरूसँग सँगै राखिएका भैँसीहरूको अरूको दाम्लो पनि खोलिदिन्छ?
नै अरूको दाम्लो त उसले खोल्न सक्दैन, जस अरूको दाम्लो पनि चुडाल्न सक्ने खालको हुन्छ नि त, उनीहरूको बलले जति भेट्छ त्यही अनुसारको प्रयोग गरिन्छ। उसको हात छैन, कसरी खोल्न सक्छ र?
यो वरिपरि अरूका जग्गाहरू पनि छन्, बालीनाली पनि होला, भोलि पर्सि त्यो अरूका बालीनाली खाइदिने, बिरम गर्ने त्यस्तो खालको गर्छ गर्दैन?
अहिलेसम्म चाहिँ त्यस्तो परेको छैन। आज भन्नाले अब 3 वर्ष पुग्न लाग्यो, मङ्सिर 3 गते उसको 3 बजे बर्थडे पनि छ होइन गाईको।
बर्थडे पनि सेलिब्रेसन गर्नुहुन्छ तपाईँहरूले?
हजुर, अब आफ्नो घरको सदस्यको त सबै कुरा गर्नै पर्ने, सदस्य जस्तै त भयो।
त्यस्तो मान्नु भएको छ।
हजुर।
कति वर्ष भयो गाई?
3 वर्ष पुग्नलाई मङ्सिर 3 गते 3 वर्ष पुरा हुने। हजुर।
अनि यो कस्तो कस्तो मान्छेहरूलाई यसले चाहिँ नजिक जाने अथवा मन पराउने, कस्तो मान्छे टाढा भाग्ने त्यस्ता खालका क्रियाकलाप पनि गर्छ?
हजुर, सेतो लुगा लगाएको चाहिँ उसलाई मन पर्दैन खास गरी। अनि यो खोइ कसैलाई देख्ने बित्तिकै आफै नजिक गएर चाट्न थाल्छ, मन पराउँछ, सँगै बस्छ। कसैलाई चाहिँ फेरि टाढैबाट देखिसहँदैन, ऊ रिसाउँछ, उसको हेबिटै फरक हुन्छ, बानी व्यवहार पनि फरक नै हुन्छ।
रिसाउँदा चाहिँ कस्तो गर्छ?
रिसाउँदा त्यही आवाज निस्किन्छ, लामो लामो सास फेर्छ, आँखा अर्कै बनाउँछ, फेस अर्कै हुन्छ कि। अब तपाईँहरू फेस एउटै देख्नुहुन्छ होला गाई भैँसी गोरुको, तर फेसलाई पनि हेर्न खोज्यो भने उनीहरूको फेसमा आएको डिफ्रेन्ट हुन्छ नि, त्यो छुट्याउन सक्नुपर्छ अनि थाहा हुन्छ।
त्यो उसको अनुहार राम्रोसँग पढ्न सक्नुहुन्छ तपाईँले, उसको साइकोलोजी।
हजुर हजुर।
अन्त तपाईँ सबैभन्दा गाईले मन पराउने घरका परिवारहरूमा सबभन्दा धेरै मन चाहिँ कसलाई पराउँछ?
गाईले त सबैलाई माया गर्ने नै हो, सबै प्राणीलाई, सबै मान्छेलाई।
भनेको मान्ने, उसले नजिक प्रायः जसो सधैँभरि त्यो नजिक जाने चाहिँ कसको नजिक जान्छ, कसलाई कसको चाहिँ धेरै भनेको मानेको हुन्छ? बाबा, मम्मी, तपाईँ?
अब जस्तो कि एउटा आफ्नो छोराछोरीलाई बाबा ठुलो कि मम्मी ठुलो भनेर सोध्यो भने उसले के जवाफ दिन्छ भन्नु न, बराबरै भन्छ।
बराबरै भन्छ।
उसले गर्ने व्यवहार नै त्यही हो। तर म धेरै नजिक भएको कारणले अब साथी जस्तो दिदीबहिनी जस्तो तरिकाले चलेको कारणले मसँग चाहिँ आउने गर्छ अलिक ज्यादा।
आउने गर्छ।
हजुर।
अनि तपाईँ यदि घर छोडेर कतै टाढा जाँदै हुनुहुन्छ भनेदेखि त्यो बेला चाहिँ कस्तो एक्टिभिटिज गर्छ?
ऊ अब जस्तो बाँधेको छ भने त उसले हेरेर बाटोसम्म हेरेर बस्छ आँखाभरि आँसु लिएर। अनि त्यसपछि जस्तो खुल्ला छ भने बाटोसम्म पुग्छ अनि फर्केर आउँछ। फोन गर्दाखेरि फोनमा पनि कुरा गरिरहेको हुन्छ।
कसरी कुरा गर्छ? अब तपाईँको आवाज सुनिरहेको हुन्छ अथवा के गर्छ उसले, आवाज निकाल्छ
जस्तो कि मम्मीहरूले फोन गर्दाखेरि फोनको, मलाई फोन गर्दा मम्मीहरूले ऊ फोनको नजिक आउँछ, नजिक आएर अब आफ्नै स्वरमा आवाज निकाल्छ, यस्तै अर्कै तरिकाको, अनि मोबाइल खोज्न खोज्छ, त्यस्तै भन्नुहुन्थ्यो मम्मी।
तपाईँसँग? तपाईँ घरदेखि अलि लामो टाइम कहिलेकाहीँ बस्नु भएको छ घरदेखि बाहिर,
घरदेखि बाहिर म प्रायः काठमाडौँ नै बस्छु।
काठमाडौँ अथवा बुटोल?
ऊ अब धेरै समय कहाँ रहन्छु र उसँग 15 दिन 20 दिन यति बिच बिचमा आइरहेको हुन्छु। त्यही बाहिर चाहिँ गइरहेको हुन्छु, गएको बेलामा हुन्छ।
त्यसरी 15-20 दिन जति बाहिर बस्दाखेरि त्यो हुन्छ नि, तपाईँ त्यो गाईप्रति पनि ऊ माया, उसको पनि तपाईँले जहिले पनि नजिक हुने, त्यस्तो गर्दाखेरि कहिलेकाहीँ त्यो गाईको मायाले गर्दाखेरि त्यस्ता पलहरू पनि छन्?
हजुर। छन्, सपनामा आइरहने, यस्तो सम्झिरहने भइरहन्छ। अनि आएपछि फर्केर आएपछि रिसाउँछ, एक दुई दिनसम्म झगडा पर्छ, अनि त्यसपछि फेरि मिलिहाल्छ।
कस्तो गर्छ आएपछि तपाईँ जब घर आउनुभयो, धेरै दिनपछि घर आउँदाखेरि के गर्छ?
अब नजिक आउँछ, त्यसपछि अब उसको भाषामा अब हान्न खोज्नु नै भन्छन्, हान्न खोजेको जस्तो गर्छन्। अनि त्यसपछि अब जस्तो अलिक धेरै बेरसम्म फकाइरहेपछि पछि आफै आएर नजिक आएर चाटेर काखमा बसिहाल्छ।
काखमा आएर नि बस्छ होइन त?
हजुर।
अब यो अलिकति प्राणीहरू हो, त्यसरी काखमा बस्दै गर्दाखेरि अनि उनीहरू त वजनदार हुन्छ, हाम्रो शरीर एकदमै कमलो अनि हल्का हुन्छ, त्यसरी बस्दिँदाखेरि कहिलेकाहीँ चोटपटक पनि लाग्ने सम्भावना हुँदैन?
हजुर। चोटपटक त धेरैचोटि अब जस्तो खुट्टामा कुन्चेको छ, अब त्यत्रो 3 वर्षको गाईले कुन्चिँदा अब भाँचिनु सम्भावना यताउति दुख्ने हुनुपर्ने हो, तर अहिलेसम्म त्यस्तो परेको छैन। कुन्चेको त छ, तर एकछिनमा आफै कुन्चिन्छ, यहाँ कुन्चियो भन्यो भने त्यही चाट्छ, अनि एकैछिनमा आफै ठिक भइहाल्छ, दुखाइ नै थाहा नै पाउँदैन। त्यो भएर चाहिँ अचम्म लाग्छ। अनि
यो गाईलाई यो गाउँका समाजले देख्दाखेरि के भन्छन् त? यतिको मान्छेसँग घुलमिल छ, नराम्रो काम पनि गर्दैन, घरभन्दा टाढा पनि जाँदैन।
अब घरबाट टाढा भन्दा नि गाईको जन्मदा ऊ कैलो कलरको थियो होइन, कोइली गाई माली परेको, अनि त्यसपछि 5वटा थुन भएको गाई भनेर सबैजनाले देवीको रूपमा पूजा गर्ने गरेको छ। उसले गल्ती पनि गरेको छैन, आजसम्म भगवान्कै रूप मानेर गाउँको मान्छेहरू पूजा गर्छन्। अब लक्ष्मी पूजामा उसकै पूजा हुन्छ, जस्तो मान्छेहरू मर्दा हुन्छ, जे पर्दा पनि ऊ ठाउँमा आउनै पर्ने हुन्छ। अब गौतहरू दुध गौतहरू गोबरहरूको लागि पनि आउनुहुन्छ धेरैजनाहरू।
भनेपछि यसका थुनहरू 5वटा छन्।
हजुर। 5 थुने गाई पहिला जन्मदा कैलो थियो, अहिले काली गाई भएको छ, कालो कलरको छ तपाईँले देख्नु।
कलरै चेन्ज भयो।
हजुर।
अनि यसका अरू विशेषताहरू?
विशेषताहरू जस्तो खुट्टाहरू राख्यो भने त्यहाँ कुन्चिँदैन, उसले जानी जानी झुक्किएर कुन्च्यो भने अब त्यस्तो छुट्टै कुरा हो होइन। त्यही मान्छे बस्यो भने नि त्यही आएर उसले त्यो कुन्चिने हान्ने होइन कि उसले आफूसँग बस्नको लागि धकालेर बसाउने, बसाएपछि सँगै बस्ने चाहिँ गर्ने गरेको छ। त्यस्तो गर्दाखेरि पनि सिङ भएको कुरा हो, सिङले लाग्न सक्छ, उसले नर्मल सोचे पनि हामीहरूलाई दुख्न सक्छ, त्यो भएर चाहिँ अलिकति जोगिनुपर्छ। त्यही हो।
यो तपाईँलाई सधैँभरि गाईसँगै रहनुहुन्छ अनि गाउँ समाजमा अब तपाईँलाई चाहिँ के भनेर चाहिँ के तपाईँको नामबाट चिन्छन् या गाईले माया गर्ने त्यस्तो समथिङ केही उपनामबाट चिन्छन्?
गाउँमा चाहिँ मलाई एनिमल अफ मदर भनेर चिन्नुहुन्छ, जनावरको आमा भनेर, सबैलाई माया गर्ने, सबै प्राणीलाई भएर।
किन?
अब गाई मात्रै भनेर भएन, सबै प्राणीहरूलाई बराबर माया गर्छु कि। अनि ऊ चाहिँ अलिक विशेष भएको कारणले सबैले चिन्नु भएको हो।
मदर अफ एनिमल भनेर चिन्छन्।
हजुर। जस्तो सबै प्राणीहरूलाई माया गर्ने, अब बिरामीहरू हुँदा पनि सबैजनाले बोलाउनुहुन्छ, त्यही कारणले चाहिँ।
जस्तो गाईले तपाईँले त्यति माया गर्नुभयो, त्यति क्लोज हुनुहुन्छ, अन्य कुराहरू तपाईँले भन्नुभयो नि त जनावरले माया गर्ने भएको कारणले गर्दाखेरि त्यसरी भन्छन् भन्नुभयो, अन्य जनावर के केलाई माया गर्नुहुन्छ, के के त्यतिको क्लोज छन् त?
क्लोज त अब आफूले माया गरेको सबै कुरा नै भइहाल्छ। अब त्यस्तो विशेष गरी अहिले जो नजिक छ जुन छ त्यसको लागि चाहिँ गरिरहेको हुन्छ। अब गाईसँगै भैँसी हुन्छ, बाख्रा हुन्छ, कुकुर हुन्छ, बिरालो हुन्छ, मुसा हुन्छ, त्यो हर प्राणीमा माया त छँदैछ। त्यही।
भनेपछि यत्तिकै गाई जस्तै क्लोज हुन के के आउँछन् तपाईँसँग?
गाई जस्तै बिरालो छ, भैँसी छ, मुसा पनि थियो पहिला, मुसा पनि पालेको थिएँ। पहिला कुकुरहरू पनि थिए, गाडीबाट ओर्लेपछि लिन जान्थे गाउँको कुकुरहरू पनि। अहिले उनीहरू अब गाडीले किचेर के भयो भन्नुभएको थियो। अब धेरै समय बाहिर बसेपछि आफै अटोमेटिक लिन आउने, पुऱ्याउन आउने कुकुर बिराला सबै जनावरहरू।
त्यसो गर्छन् घरका सबै जनावरहरू
हजुर हजुर, घरमा पालेको मात्रै होइन, गाउँको पनि आइपुग्छन्।
आइपुग्छन्, त्यही भएर चाहिँ मदर अफ एनिमल्स भनेर चिन्छन् गाउँको मान्छेले।
हजुर हजुर, जनावरको आमा भन्नुहुन्छ नेपालीमा भन्दाखेरि, त्यही।
यो मैले अलिकति सायद यो भन्न राम्रो हो अथवा नराम्रो हो होइन,
भन्नुहोस् न। हजुर,
कस्तो हुन्छ भन्नुहुन्छ भने अब छोरी चेली होइन, माइत घर अथवा आफ्नो घर भन्ने दुईवटा घर हुन्छन् छोरी चेलीका आजसम्म हाम्रो नेपाली समाजमा अथवा सायद संसारका रीत यही नै होला। यसरी माया गर्ने गाउँबाट अब तपाईँ भोलि बिहान कतै टाढा विवाह भयो भनेदेखि त्यो अवस्थामा यो गाई तपाईँसँग जान्छ अथवा तपाईँसँगै यतै बस्छ होला त? त्यो बेलाको एउटा परिकल्पना गरौँ त।
त्यो कल्पना त गर्न सकिन्न। जस्तो कि भोलि बिहे होला नहोला, अब त्यो आफ्नो ठाउँमा छ, भोलि हुन पनि सक्छ। अब जस्तो घरमा एउटा घरमा गाउँमै देवी मानेर पूजा गरेको, एकैचोटि दुईवटा देवीको बिदाई कसरी गर्नुहुन्छ बुवा मम्मीले भन्नु त। अनि त्यही भएर उसलाई फोन गरेर बरु बेला बेला भेट्न आउनुपर्छ, तर त्यस्तो अहिले चाहिँ थाहा नै छैन।
ए यदि छ नि अब तपाईँ जानु पर्यो भने अथवा यसलाई छोड्नु पर्यो भने
हजुर,
त्यो अवस्था साँच्चै तपाईँको लागि जटिल हुन्छ होला नि त?
जटिल भन्दा पनि ऊ दुखी हुनु भएन, जहाँ जोसँग भए पनि घरमा भए त ऊ दुखी हुँदैन। किन भन्दाखेरि घरमा गाउँमा माया गर्ने उसको लागि छुट्टै माया छ, जुन मैले गर्छु उसलाई अरूले पनि गर्नुहुन्छ, त्यही भएर चाहिँ त्यसमा
गाउँका सबै मान्छेले यत्तिकै माया गर्छन् यसलाई?
हजुर आउनेहरू बुझ्नेहरूले सबैले माया गर्नुहुन्छ।
अलिकति खोलिदिनुहोस् न। अघि नै एकचोटि के भन्नुभएको थियो भन्दाखेरि यसले चाहिँ सेतो कपडा लगाएका मान्छेहरू चाहिँ फिटिक्कै देख्दैन, देख्न चाहँदैन, मन पराउँदैन भनेर भन्नुभएको थियो। खास कारण के हो अलिकति खोलिदिनुहोस् न। तपाईँहरूको एउटा हुन्छ नि यसको कारणले यो कारणले गर्दाखेरि मन पराउँदैन उसले भन्ने खालको।
उसलाई सेतो कपडा चाहिँ उसको पहिला सुरुमा उसको मम्मीलाई चाहिँ बाछीको रूपमा किनेर लिएर आएको थियो होइन। बाछीमा लिएर आउँदाखेरि हाम्रो हजुरबा बितेको बेला परेको थियो, सबैजना सेतो लुगा लगाउनु भएको थियो कि त्यो देखेदेखि गाईले अब आफ्नो आमाले जे सिकायो उही त सिक्ने हो, हामीले पनि त्यही संस्कार सिक्दै जाने हो। उसले पनि त्यो सेतो लुगा लगाएको मन पर्दैन। अब जस्तो कि तपाईँहरू देख्नुहुन्छ यो खोला छैन, तपाईँ उसलाई जतिसुकै उ गर्नु बेहोस नबनाइन्जेल यो खोला तपाईँले तारेर लान सक्नुहुन्न।
किन होला त्यस्तो?
किन भन्दा यो खोला तपाईँ तार्न सक्नुहुन्न नै कि ऊ चल्दै चल्दैन, त्यहाँबाट अगाडि नै बढ्दैन कि, जस्तो रेखा तानेको जस्तै ठ्याक्कै एक ठाउँमा गएर ऊ त्यहाँबाट रोकेर फर्किन्छ।
किन होला यो के होला? तपाईँहरूलाई अलिकति अनुसन्धान अथवा एउटा अट्कलबाजी हुन्छ नि त मान्छेमा, यो कारणले गर्दा त्यो जान चाहँदैन भन्ने खालको नि त्यो।
खै अब त्यो हामीलाई पनि थाहा भएन, धेरैचोटि कोसिस गरियो तर हामीले पनि लान सकेन। धेरैजना भएर पनि गर्न सक्यौँ, न फकाएर हुन्छ कि कुटेर हुन्छ कि तानेर हुन्छ, केही पनि ऊ लागेन। अब अहिलेसम्म गएको छैन, पछि केही भयो भने कसैले सक्यो भने छुट्टै कुरा, अहिलेसम्म चाहिँ सकेको छैन।
सुरुमा तपाईँले के भन्नुभएको थियो भन्दाखेरि जन्मिँदा चाहिँ कैलो थियो, एक वर्षमै कालो भइदियो भनेर भन्नुभएको छ।
हजुर हजुर
खास यो कसरी हुन पुग्यो यो स्पष्टसँग अलिकति बताइदिनुहोस् न। हामी आउँदा त तपाईँको गाई त कालो देखियो।
हजुर, खोइ अब म पनि अन्यलमा छु, किन भन्दा ऊ कैलो बाछी पाँच थुन भएको अनि फेरि पुच्छारमा चौरी भएको गाई एकदम भाग्यमानी हुन्छ भन्नुभएको थियो। अनि जस्तो कि एक वर्ष पुगेपछि उसको कैलो रङ भएन कि ऊ खै कालो कलरमा परिवर्तन भयो। एक वर्ष पुरा भएपछि हामीहरू पनि अचम्म छौँ। अनि उसको अहिले अब हेर्दै हुनुहुन्छ तपाईँहरूले कालो देख्नुभयो होइन, सायद अब फेरि चेन्ज हुन्छ या हुँदैन त्यो चाहिँ थाहा छैन।
हजुर।
यो हामी पनि अन्यलमै भएको विषय हो। यो कुनै पनि कलर युज गरेको छैन, केही पनि गरेको छैन, त्यही पनि आफै चेन्ज हुनु अनौठो लागिरहेछ। 5 थुन भएको गाई प्राय गरी हुँदैन, तपाईँहरू देख्न पनि सक्नुहुन्छ उसको।
यो अलिकति अघि नै भन्नुभयो रोग व्याधिहरू पनि निको हुन्छ भन्ने कुरा गर्नुभयो, यसको विषयमा पनि थोरै खोलिदिनुहोस् न।
अब यस्तो कि गाईमा मलाई लाग्थ्यो कि वैज्ञानिक रूपमा होइन होला, धार्मिक रूपमा मात्रै होला भनेर शङ्का लाग्थ्यो। जस्तो कि सबैजना धार्मिक रूपमा आन्दोलनहरू गर्दा गाईलाई राख्नुपर्छ भनेर हिन्दू मात्रै उफ्रिनुहुन्थ्यो, मलाई अचम्म लाग्थ्यो। अनि त्यसपछि म अरूको कुरा नपताई बरु आफै प्रुभ गरेर देखाउँछु भनेर चाहिँ म इन्जिनियरिङ पढ्दै गरेको विद्यार्थी, काठमाडौँमा डिप्लोमा इन्जिनियरिङ सकेर बसेको थिएँ। अनि म गाउँ फर्केको। त्यसपछि जब आएँ त्यसपछि मेरो हातखुट्टा झमझमाउने बिमार थियो काठमाडौँ हुँदा। अनि हातखुट्टा झमझमाउने बिमार चाहिँ हाम्रो त्यो गाईको शरीरमा छालामा त्यो छोएपछि धेरै बेरसम्म कम्पन गरेपछि सन्चो हुन्छ भन्ने चाहिँ चलन थियो, कतै लेखेको देखेको थिएँ पुस्तकहरूमा। अनि मैले आफै प्रुभ गरेँ, आफ्नै शरीरमा भयो। मेरो खुट्टाहरू झमझमाउँथ्यो, रातिमा उठेर रुनु पर्थ्यो खुट्टा झमझमाएर। अहिले त्यो ठिक भयो। घाँटी टन्सिलको अवस्था थियो, म बोल्न पनि सक्थिनँ धेरै बेरसम्म। सायद अब पुराना साथीहरू कलेजमा सबैलाई थाहा होला, धेरै बेर म बोल्थिनँ। रातिमा पनि घाँटी दुखेर औषधि युज गरेको थिएँ मैले, हप्ताको एकचोटि औषधि खानुपर्ने हुन्थ्यो। अहिले घरमा आएपछि गौतको सेवनले गर्दा मेरो घाँटी ठिक भएको छ। लाग्थ्यो कि म बोल्न पनि सक्दिनँ होला, मेरो घाँटी त्यो यस्तोमा पहेँलो रातोवाला भएर अब 3-4 दिन त म नबोली पनि बसेको थिएँ कोठामा बस्दा, आवाज निकाल्न नसक्ने भएर। त्यही भएर चाहिँ म गाउँमा आएको थिएँ। अहिले प्रुभ गरेर आफै हेरेपछि चाहिँ सबै थाहा भयो। जस्तो गोबरले लिपेको ठाउँमा कीटाणुहरू पास हुँदैन भन्नुभएको थियो। अनि यो कोरोनाको विषयमा पनि कुरा गर्नुभएको थियो, जब गोबरले लिपेको ठाउँबाट चाहिँ कीटाणुहरू पास हुँदैन, जस्तो गाईको गोबरलाई सुकाएर बाल्यो भने अक्सिजनहरू निस्किन्छ, धुपहरू बाल्न मिल्छ भन्ने कुराहरू थियो। त्यसबाट धेरै फाइदाहरू मिल्यो कि एक गाईबाट धेरै 100 भन्दा बढी फाइदाहरू मिलेपछि कसले गर्दैन र, यो त सबैले गर्नुपर्ने हो। अहिले जस्तो कि हाम्रो यो जुम्ला नै हुम्लामा छ कि त्यो गाईको चारवटा खुट्टाहरू बाँधेर भिरबाट फालेर मार्ने प्रथा रहेछ होइन। हामीहरू त्योबाट त अन्जान छौँ, किन भन्दाखेरि जिउँदो गाई मार्न हुँदैन, कानुन लाग्छ भनेर भिरबाट फालेर मारेर चाहिँ खाने गरेको रहेछ बुद्धिस्टहरूले। मलाई एकजना दाइले देखेर आएर भन्नुभयो, रुनुभयो दाइ पनि, अब त्यहाँ गएर केही गर न बहिनी, केही भन न भन्नुभएको थियो। अब मैले गर्न सक्ने हालत केही पनि छैन, किन भन्दा म पनि त्यति ठुलो मान्छे होइन, सानो मान्छे हो। एउटा कुरा बोलेर मात्रै हुँदैन, एकजनाले सबैजनाले सपोर्ट गर्यो भने हुन्छ। यदि हामीले गाईलाई चाहिँ नेपालमा जस्तो औषधिको रूपमा प्रयोग गर्न जान्यो भने धेरै ठुलो फाइदा हुन्छ। अब जस्तो विदेशहरूमा त्यति गाईको लागि चाहिँ अब एक घन्टाको लागि $75 तिर्नुपर्छ गाईसँग छुन। त्यति आफ्नो रोग निको बनाउनको लागि अमेरिकनहरू अहिले यस गाई खोज्छन्, लोकल गाई। जस्तो कि हामी जर्सी गाईलाई पनि मान्छौँ होला होइन, तर जर्सी गाईको चाहिँ छुट्टै टेस्ट पनि भएको रहेछ इन्डियामा, तपाईँहरूलाई थाहा छ होला सायद होइन। जस्तो पोइजन खुवाएको रहेछ कि दुईवटा गाईलाई एक एक थोपा प्रतिदिन टेस्ट गर्नको लागि। जब 1 महिना 45 दिन बितेपछि जर्सी गाईमा चाहिँ दुब्लो हुने, कमजोर हुने, उठ्न नसक्ने भएर चाहिँ त्यो एकदम कमजोर भयो। जब लोकल गाईमा गएर त्यो हेऱ्यो, घाँटीमा निलो डाम बस्यो अरे। यो रियल ट्रिटमेन्ट गरेर हेरेको कुरा हो। जब गाईले बिखहरू पनि पचाउन सक्छ, फोहोर प्लास्टिकहरू खाएर पनि सही तरिकाले गहुँत दुधहरू दिन सक्छ भने हामीहरू किन अन्त खोज्दै जानु, आफ्नो एउटा घरमा पालेर आफ्नो लागि केही गर्न सकिँदैन भने भन्ने कुरा चाहिँ हो।
हुन्छ, हामी कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर,
आफ्ना मैले सोध्न बिर्सेका अनि तपाईँले भन्न चाहेका के कुराहरू छन्, मनमा भावना छन् गाईप्रतिका भने भनिदिनुहोस् प्लिज।
जस्तो कि मैले एउटा गाईलाई आफ्नो तरिकाले माया दिएर आफ्नो बनाएँ, जे भनौँ त्यही मान्ने बनाउन सकेँ, एउटा मान्छेको जस्तो व्यवहार देखाउन सक्ने बनाएँ। अब तपाईँहरूले पनि एकजना अब जस्तो भिडियो हेर्नेहरूले के हुन्छ भन्दाखेरि गौशालामा गएर गाईलाई एक दिन खुवाएर हुँदैन, एउटा गाईको गोद लिनुहोस्, एउटा गाईको गोद लिएर उसको माया प्रेम गर्नुहोस्। न त्यो घरमा रोगहरू आउँछ, न धन सम्पत्तिको दुःख हुन्छ। यदि गाईलाई पनि माया दिन सक्यो भने आफूले माया पाउँछ। टेस्ट गरेर हेर्दा पनि हुन्छ, गाईबाट कति पोजिटिभ उहरू आउँछ। जस्तो नेगेटिभ सोचहरू आउने, त्यो आत्महत्या गर्न मन लाग्ने, जस्तो मेन्टलको औषधिहरू खानुपर्ने हुन्छ नि, डिप्रेसनहरू हुन्छ, त्यसको लागि गाई एकदम उपयोगी पनि छ। त्यस्तो गाईलाई पालेर घाटा हुन्छ जान्छ भन्ने हुँदैन। हरेक घरमा एक गाई भयो भने चाहिँ हाम्रो रोगहरूसँगै अहिले जुन अवस्था छ, अकालमा मृत्यु हुने, विभिन्न प्रकारका रोगहरू लाग्ने, यस्ता समस्या चाहिँ समाधान हुन्छन् भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ, धन्यवाद, समय दिनुभयो, धन्यवाद बहिनी।
हस्, धन्यवाद।